सबैजनाले चाहिँ हाम्रो मुभी आएर हेरिदिनु होला, माया गरिदिनु होला। यो चाहिँ एउटा मौलिक चलचित्र छ होइन।
हजुर।
एक्सन फाइट त हजुरले अरू मुभीमा पनि हेर्न पाउनुहुन्छ, बलिउड हलिउड त्यसको लागि धेरै छन्। सो यो फिल्म चाहिँ हामीले यत्रो डोल्पामा यस्तो मेहनत गरेर बनाएको छौँ, नेपालको ब्युटीलाई देखाएको छौँ, त्यहाँको कल्चर, त्यहाँको मौलिक कुराहरूलाई चाहिँ हामीले मुभीमा देखाउन खोजेको छौँ। सो आइदिनु होला, सपोर्ट गरिदिनु होला।
जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया पिरिम सँगै साटौँला, कर्णाली काटौँला, माया पिरिम सँगै साटौँला, कर्णाली काटौँला, माया पिरिम सँगै साटौँला।
कन्टेन्ट एकदम राम्रो छ हेर्नु, यो कन्टेन्ट हिरो भएको चलचित्र हो हैन। द्रौपदी एउटा कन्टेन्ट हिरो भएको चलचित्र, त्यो कन्टेन्टले हामी सबैलाई हिरो बनाउने हो हैन। त्यसकारणले यस्तो चलचित्र हामीले माउथ पब्लिसिटीले गर्दा जसले हेर्नुभएको छ राम्रो छ भनिदिनु भयो भने पब्लिकहरू अटोमेटिक आउनुहुन्छ कि, किनकि सुरुको सोजहरू हेर्दा पनि राम्रै छ, हामी सन्तुष्ट नै छौँ। अब यो सोजहरूमा चाहिँ अडियन्स आएर हेरिदिनु भयो भने चाहिँ पक्कै पनि हामीले निराश त बनाउँदैनौँ नि त।
म अब त्यही भन्छु कि सिनेमा राम्रो बनेको छ, त्यसमा मैले पनि गरेको छु अलिकति होइन।
आहा।
सो राम्रो इम्प्याक्टफुल काम बनेको छ सबै कुराहरू। अरू सिनेमाहरूमा हामीले ल है आज एक्सन हेरौँ भन्यो भने नेपाली सिनेमामा पनि एक्सनहरू राम्रो राम्रो बनिराखेको छ।
हुनुहुन्छ आज हामी माझमा, हामीले भर्खर फिल्म हेऱ्यौँ होइन, के अडियन्सहरूले के कस्तो रिभ्यू दिनुभयो त्योबाटै जाउँ न।
अरे
ल।
तपाईँहरूले कस्तो रिभ्यू पाउनुभयो,
ए हामीले सरले भन्नुहुन्छ।
भन्नु न।
मैले त धेरैचोटि हेरिराखेको थिएँ होइन। अब एडिटिङमा धेरैचोटि हेर्दै हेर्दै गर्दाखेरि अब कहाँ के हुन्छ कहाँ के हुन्छ कहाँ के हुन्छ भनेर मैले चाहिँ यो कति 2 घन्टा 26 मिनट थियो, मैले त्यसपछि 22 मिनट काटेर 2 घन्टा 4 मिनट बनाएको हो होइन। अहिले हेर्दाखेरि चाहिँ मलाई त अब राम्रो लाग्ने अभियसली भइहाल्यो, त्यहाँनिर अडियन्सहरू तपाईँहरू इन्जोय गरेर देख्दाखेरि चाहिँ केही बनाइएछ है जस्तो लागेको छ मलाई चाहिँ।
त्यो फिल भयो तपाईँहरूलाई?
हजुर एकदम केही बनेछ, किनकि हरेक ठाउँमा इन्जोय गर्ने होइन, हरेकको क्यारेक्टरमा इन्जोय गरिराख्नु भएको छ नि त होइन। कहाँ एउटा अर्को क्यारेक्टर आएको छ, त्यो इन्टरकनेक्सन देखिरहेको छ सबैतिर। अनि तपाईँहरूको जुन त्यो अडियन्सको तपाईँहरूको जुन हुटिङ होइन, जहाँ कुन कुन ठाउँमा रमाउनु भएको छ, कुन कुन ठाउँमा चाहिँ त्यसले छोइराखेको रहेछ, कस्तो कस्तो ठाउँमा बाँधेको रहेछ भन्ने चिज हेर्दाखेरि चाहिँ अलिकति ढुक्क जस्तो राम्रो हुन्छ भन्ने चाहिँ लागिरहेको छ।
अहिले बल्ल म अलि लामो सास फेरेको छु आज चाहिँ है। आजबाट चाहिँ अलि, किन म पुरै फिल्म हेरेको थिएन, आज चाहिँ बल्ल हेर भाइ बल्ल ठिक चाहिँ गरेको छु है भन्ने जस्तो चाहिँ आज चाहिँ फिल भयो हजुरहरूको जुन साथ देखिसकेपछि।
यता नायिकाजीबाट चाहिँ, यता हाम्रो रविजीबाट चाहिँ मलाई कस्तो प्रतिक्रिया पाउनु?
त्यही फिल्म चाहिँ फुल हेर्न चाहिँ आज पाएको थिएँ। अनि कति कुराहरू हुन्छ नि त्यहाँको सिनले नै कस्तो मन खायो कि अब आफ्नो एक्ट त आफैले हेर्दाखेरि चाहिँ अलिक कस्तो कस्तो लागि नै हाल्छ।
हजुर। हजुर।
अनि जे सबैजनाले एक्ट राम्रो भनिरहनु भएको छ मेन चाहिँ। अनि त्यहाँको सिनारीहरू कस्तो ब्युटिफुल हुन्छ नि, लेकहरू कस्तो राम्रो देखेको भनेर भन्दै हुन्थ्यो। त्यस्तो राम्रो रिभ्यू आइरहेछ अहिलेसम्म। सो कस्तो खुसी लागिरहेछ हाम्रो मुभीले चाहिँ माया पाउँदा।
रवि सर?
मेरो चाहिँ अब यो एक्टिङ चाहिँ ठुलो पर्दामा पहिलोचोटि हो होइन। म आफूलाई देखेर हाँसिरहेको छु, यार मैले के गरेँ यार, होइन, अलिकति नयाँ हो मेरो लागि होइन। अब गीत गाउँदाखेरि त मैले किन गीत गाएँ भन्ने त हुँदैन नि त। सो यो चाहिँ अब मेरो लागि चाहिँ अब अलिकति के गरेँ कस्तो गरेँ, अब मलाई चाहिँ मलाई हेर्दाखेरि चाहिँ खै के गरेँ जस्तो छ होइन। अब
होइन, इन्डिभिजुअली तपाईँलाई कस्तो लाग्यो आफ्नो जुन अभिनय हुन्छ नि?
आफ्नै आफ्नै काम कस्तो पाउनुभयो?
म आफ्नो मूल्याङ्कन आफै त गर्न सक्दैन होइन, किनभने त्यसलाई गर्ने पनि कसरी। तर हेर्दाखेरि एज अ रवि ओड नभएर अरू नै मान्छे भएर हेर्दाखेरि अलिकति ठिक छ जस्तो पनि लाग्यो मलाई।
हाम्रो सर उता जाउँ।
मैले चाहिँ बिचबिचमा साथीहरूको बिचमा बसेर फिल्म हेरेँ।
हजुर।
फिल्म हेर्दाखेरि त्यो सिन कसरी लिनुभयो, कसरी पुग्नुभयो त्यस्तो ठाउँमा भन्ने चाहिँ साथीहरूले भन्नुभयो। अब त्यो अरू पनि आएर हेरिदिएर त्यो अब सिनहरू आफ्नो ठाउँमा गएर लिएर।
द्रौपदी मुभीमा जस्तो हामीले इमोसन पनि देख्यौँ होइन, इन्टरटेनमेन्ट पनि देख्यौँ, कमेडी पनि देख्यौँ कि सबै कुरा देख्यौँ।
हजुर
हजुर।
यसको प्याकेज चाहिँ तपाईँले द्रौपदीमा यो कम्बाइन गर्नुभएको छ नि जुन खालको, त्यसको कन्सेप्ट पनि थोरै जाउँ न।
हजुर हजुर। पहिला त यो मैले 4-5 वर्ष अगाडिदेखि यो के गर्ने के नयाँ गर्ने भनेर प्लानिङ गरेको 5 वर्ष अगाडिदेखि हो। अनि कुन कन्टेन्टमा गर्ने भनेर खोज्दा खोज्दा अब यो गर्ने कि त्यो गर्ने कि दर्शकलाई केले चाहिँ छुन्छ भन्ने त त्यो लागि नै रहन्छ। त्यसपछि यसमा गर्ने भन्ने भइसकेपछि चाहिँ जब यो द्रौपदी भन्ने बनाउने कन्टेन्ट फुर्यो, त्यसपछि हामीले एउटा कुनै कल्चर, कुनै एउटा त्यो परम्परा त देखाउनु छ नै, तर त्यो कल्चर मात्रै हेर्न त फेरि लाइब्रेरीमा गएर बुक पढे पनि भइहाल्यो होइन। यसलाई त सिनेमाको हिसाबले भन्नु पर्यो भन्ने हिसाबले अब त्यो इमोसन द्रौपदीलाई जुन टचर छ, द्रौपदीले जुन भोग्न परेको छ, त्यो इमोसनमा त हरेक पब्लिक त्यहाँ रुनुहुन्छ, दर्शकहरू हेरेर रुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरू देखिहाल्नुभयो, कतिजनाले अघि आँसु पुछिराख्नु भएको थियो, कसैले यता गरिराख्नु भएको थियो होइन।
ओके ओके।
तर त्यो बाहेक चाहिँ जस्तो त्यो जुन कान्छाको क्यारेक्टर छ होइन, कान्छाले जुन चिजहरू जो अर्को चाहिँ जेठाको क्यारेक्टर।
जुन छ होइन, त्यो सब चिजले चाहिँ कहीँनिर के हुन लाग्यो भन्ने दिँदैन, किनकि स्टोरी टेलिङ गर्नको लागि चाहिँ त्यहाँ अलिकति हाँस्नु पनि पर्छ, अलिकति रुनु पनि पर्छ होइन, त्यो सब प्याकेज बनाउनु पर्छ भनेर चाहिँ यी क्यारेक्टरहरू, यी पात्रहरू जन्मिएका हुन् खासमा।
जस्तो लास्ट लास्टसम्म आइपुग्दाखेरि कता कता कथाले अलिकति फाइट पनि मागेको जस्तो फिल भयो हामीलाई चाहिँ होइन, तर फाइटले चाहिँ अलिकति ब्रेक गराएको जस्तो लाग्यो कि हामीले होइन।
हजुर हजुर हजुर। होइन, यो ट्रेनिङ जस्तो ट्रेनमा जुन चिजहरू गरिराखेको छ त्यही गर्दाखेरि के फरक भएर लास्टमा फाइट हुनैपर्छ टाइपको हुन्छ भनेर चाहिँ हामीले फाइट राखेनौँ। जुन ठाउँमा म त्यो अति अति गर्दाखेरि अस्ति अघि एकजनाले टिकटक चलाइराख्नु भएको थियो, त्यो मलाई मजा आयो के, छोरी मान्छेको खुट्टा तान्ने छोरी नै हुन्छ भन्दै कसैले एकजनाले लगाइराख्नु भएको थियो त्यो डाइलग आउने बेलामा, किनकि त्यति धेरै त्यति धेरै त्यति धेरै आरोह अवरोहका बिच द्रौपदीले त्यो ठाउँ छोड्दैछ, साइलाले उसलाई सपोर्ट गर्दैछ, त्यहीँनिर पनि फेरि भन्दैछ आइमाई भएर चुप लागेर बस भन्ने बेलामा त्यहाँनिर मैले नै त्यो गर्नु पर्थ्यो। त्यो आइमाईले जब फेरि महिलाले महिलाको सपोर्ट नगर्दा त्यहाँ पुरुष चाहिँ फेरि हात दिनुपर्छ भनेर चाहिँ हामी लाग्यौँ। म गएँ, त्यसपछि सबले छुट्याउनु भयो, लास्टमा एउटा जे भयो त्यो भयो नि त। त्यो भएर चाहिँ फाइटै जरुरी छैन समाजमा त, त्यही हो, टोक्ने हान्ने लखट्ने अथवा त्योमा पनि त सिद्धिन सक्छ नि त, लास्ट फाइटमा लड्नै पर्छ भन्ने छैन। जुन गरिएको छ नेचुरली टोक्ने लछार्ने पछार्ने त्यही फाइट हो हाम्रो फिल्मको।
जस टोक्न चाहिँ अलिक धेरै टोक्नु भयो होइन।
अनि हाम्रो सिनेमाभित्रको फाइट भनेकै द्रौपदी भन्ने जुन कन्टेन्ट छ त्यो समाजबाट नारीले जुन विद्रोह गरेको छ त्यही नै फाइट हो।
सो फिल्ममा धेरै टोक्नु भएको छ, अब तपाईँ बाघ कि कुकुर भन्ने एउटा क्वेसन पनि आएको छ, यो टोकाइ हेर्दा अब तपाईँ बाघ कि कुकुर?
अब सकेसम्म त झेम्टिने नै खोज्छ होइन, अब त्यो पनि त्यो तपाईँहरू अब बाघै होला नि, किनकि द्रौपदीले पनि मन पराएको छ होइन त्यहाँ क्यारेक्टरमा अलि बढी, त्यो भएर चाहिँ अब हरेक चिजमा आफै गर्न खोजेको छ होइन।
बाघ कि कुकुर भन्ने भयो।
त्यहाँ म आफूलाई बाघै भनिरहेको छु त अडियन्सले भनिदिनुहुन्छ कता के छुट्याउने भन्दाखेरि समाजमा एउटा राम्रो काम गर्नको लागि नारी सशक्तिकरणको लागि जसले भूमिका खेल्छ, सानो ढुङ्गाले एउटा टिपेर हान्छ भने पनि अथवा सानो अक्षर सिकाउँछ भने पनि ऊ बाघ नै हो। नारी सशक्तिकरणको लागि खडा भएको मेरो त्यो पात्र बाघ नै हो।
यता
द्रौपदीलाई सोधौँ न, साइला होइन, साइला चाहिँ कुकुर हो कि बाघ हो त द्रौपदीको नजरमा?
मेरो नजरमा चाहिँ अब ओभरअल हेर्नुपर्दा बाघ नै हो होइन, म बाघ नै हो कि द्रौपदी भनेर इन हुनुभएको छ नि त, अनि सो त्यही बाघ नै भनौँ।
त्यसरी नै कन्भिन्स हुनुभयो तपाईँ पनि। सो रियलमा पनि यस्तो प्रथा हुन्थ्यो अनि तपाईँ त्यसमा पर्नुहुन्थ्यो भने कसरी यसरी नै फाइट गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो तपाईँ त्यो ठाउँमा रियलमा हुनुहुन्थ्यो भने?
त्यो चाहिँ मैले इमेजिन पनि गरेको छैन, किनभने त एउटा नारीलाई त अभियसली एकदम गाह्रो कुरा हो नि त, यत्रो पाँच पाँच भाइ छ, सँगै तिन चारजना भाइसँग यसरी मिलेर बस्नु भनेको। सो यो कसैको लाइफमा पनि नहोस् र यो म इमेजिन पनि गर्न सक्दिनँ।
नारीको लागि त आफैमा अब त्यो गाह्रो काम भइहाल्यो होइन। सो पुरुषको लागि पनि अहिलेको सिनारीमा हेर्ने हो भने आफ्नी प्रेमिका आफ्नी बुढीलाई कसैले हेर्छ मात्र भने पनि गएर कुटिदिन्छन् केटाहरू होइन। यहाँनिर त पुरै तिन चारजनासँग सेयर गर्नु परेको छ, केटाहरूलाई चाहिँ के बित्ला के होला त यस्तो प्रथाले? रविजीबाट जाउँ।
मलाई यस्तो प्रथा दाजुभाइमा अब श्रीमती आयो, अर्कोको श्रीमती आयो या अरू अरू भयो भने पनि त दाजुभाइ त फुट्छ भने होइन। तर अब यस्तो आइदियो भने चाहिँ अब धेरै नराम्रो हुने
भित्र आउँदैन होला।
सकिन्छ, सकिन्छ, आफ्नी श्रीमती अरू दाजुभाइसँग बाँड्न सकिन्छ?
होइन होइन, कहाँ कहाँ त्यसो त
सकिँदैन। फिल्ममा देख्नुभयो नि त द्रौपदी चाहिँ अर्को भाइसित पर्दाखेरि ऋषिजीलाई कति रिस उठेको देख्नुभयो, पञ्चर भइ मान्नु भएको होइन।
अब यो
अब
यसमा चाहिँ म थोरै थपेँ, जस्तै यो
ऋषिजी कति
त्यो त सक्दै सकिँदैन।
हामीले यो यही कुरा हामीलाई मन नपर्ने भएको भएर र यो महिलाहरूले कहिले पनि भोग्न नपर्ने भएको भएर यो सबैले थाहा पाउन् यो कसरी लड्ने भन्ने किसिमले नै हामीले यो फिल्म बनायो। हामीले यसमा कसैले यसलाई इमेजिन गर्नै सक्दैनौँ, आफ्नो बुढी कसैले बाँड्न सक्छ? सक्दै सक्दैन नि।
आफ्नो बुढी बाँड्न पनि के हो र यो सम्पूर्ण केटाहरूलाई के यो प्रश्न चाहिँ?
त्यहाँ बन्चराको कुरा छ नि, त्यो अब त्यहाँ के छ भने त्यहाँ मान्दिन पर्ने कारणले मान्छे ठोक्न नमिलेर भुइँ ठोक्यो, दाउरा ठोक्यो होइन बन्चराले, तर त्यो सजिलो काम त थिएन नि त होइन।
त्यो टाइममा चाहिँ त्यस्तो थियो होला नि त, त्यही भएर पनि
त्यो त्यतिसम्म गर्दा पनि रिस मेटाएको हो त्यो होइन।
होइन। अब अहिले त अब कहाँ त्यस्तो।
अब यस्तो चिजहरू जो अरू दर्शकहरूले हेर्दाखेरि चाहिँ अब त्यो थाहा नपाउनु भएको दर्शकहरूले हेर्दा चाहिँ कति काँडा उम्रिन्छ होला होइन। त्यसपछि यस्तो मात्रै नभएर विभिन्न अरू कुप्रथाहरू हुन सक्छन्, विभिन्न चिजहरू हिजो चाहिँ हिजोको लागि राम्रा थिए होला, अब त्यो ठिक होइन है भनेर नारीले जहाँ चाहिँ हामीले मान्नुपर्छ संस्कार हो भनेर जुन जहाँ दबिनु भएको छ होइन, जहाँ सहनु भएको छ, अन्यायमा पर्नु भएको छ, त्यो नारीहरूले यो चलचित्र हेर्नुभयो भने उठ्न सिक्नुहुन्छ कि माथि उठ्न सिक्नुहुन्छ कि, जे होस् हामी दबिन हुँदैन भनेर।
जस्तो अहिले फिल्म इन्डस्ट्रीको एउटा मार्केट हेऱ्यो भने ओह्रालोतर्फ गइरहेको छ कि होइन, त्यो जुन सारङ्गी छ त्योभन्दा पहिला राम्रो थियो, त्यसपछि ब्रेक हुँदै आएको छ।
हजुर, बिचमा अलिकति हजुर,
यसमा चाहिँ तपाईँहरूको जुन द्रौपदी एउटा सोसियल म्यासेज त छँदैछ, फिल्म एकदमै राम्रो छ, अर्ग्यानिक हामी पनि हेऱ्यौँ मनबाटै भन्नु पर्दाखेरि होइन, कतिको पिकअप लिन सक्ला यो मुभीले?
हजुर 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 हो। अब कन्टेन्ट एकदम राम्रो छ हेर्नु, यो कन्टेन्ट हिरो भएको चलचित्र हो होइन। द्रौपदी एउटा कन्टेन्ट हिरो भएको चलचित्र, त्यो कन्टेन्टले हामी सबैलाई हिरो बनाउने हो होइन। त्यस कारणले यस्तो चलचित्र हामीले माउथ पब्लिसिटीले गर्दा जसले हेर्नुभएको छ राम्रो छ भनिदिनु भयो भने पब्लिकहरू अटोमेटिक आउनुहुन्छ कि, किनकि सुरुको सोजहरू हेर्दा पनि राम्रै छ, हामी सन्तुष्ट नै छौँ। अब यो सोजहरूमा चाहिँ अडियन्स आएर हेरिदिनु भयो भने चाहिँ पक्कै पनि हामीले निराश त बनाउँदैनौँ नि त। तपाईँहरू मैले देखाएको छु कतिपय सिनेमा हेर्दाखेरि आधा छोडेर हिँडिदिनु भएको पनि मैले देखाएको छु। म विभिन्न प्रेस मिटमा आउँछु होइन, प्रिमियर पनि आउँछ, तपाईँहरू अन्तिमसम्म जुन इन्जोय गर्नुभयो नि त्यो हिसाबले पनि मलाई के लाग्छ भने हेर्न आउनुभएको अडियन्स चाहिँ मजा लिनुहुन्छ, त्यसपछि अरूलाई पनि राम्रो छ भनिदिनुहुन्छ। त्यस कारणले द्रौपदीले राम्रो फ्लो लिन्छ।
जस्तो हाम्रो नायिका हाम्रो द्रौपदीजी, तपाईँ चाहिँ एज अ अडियन्स भनौँ न होइन, तपाईँले चाहिँ बेस्ट पार्ट भन्ने हुन्छ नि सिनेमामा, के लाग्यो तपाईँलाई चाहिँ?
एज अ अडियन्स चाहिँ मैले हेर्दाखेरि चाहिँ यति धेरै कमेडी पार्ट छ होला भन्ने मैले सोचेको पनि थिएन कि, जस कति धेरै कमेडी पार्ट रहेछ।
ए हजुर,
अनि त्यो दाजुभाइको त्यो लडाइँ, त्यो भनौँ न कति कुराहरू चाहिँ कस्तो आफैलाई रमाइलो लाग्यो कि त्यो पार्ट भयो। अनि त्यहाँको त्यो ब्युटी, त्यो नै मलाई सबभन्दा टच भयो। अनि मेन नारीको लागि अब जुन बुढाले सपोर्ट गरेको कुरा होइन, अनि यो कल्चर मान्दिनँ भनेर त्यो हिँडेको कुराहरू चाहिँ त्यसले चाहिँ मलाई टच गर्यो भनौँ न एज अ अडियन्स।
रवि हजुर, जस्तो तपाईँले एउटा कन्टेन्ट हिरो भएको मुभीमा डेब्यू गर्नुभएको छ होइन, कस्तो च्यालेन्जिङ रह्यो भनौँ न?
म अब त्यो यो सिनेमा ए भगवान् यार,
के भइरहेछ
यो सिनेमामा म पनि छु होइन।
हजुर।
मैले अहिले आएर थाहा पाएँ म पनि अलि लामैसम्म रहेछु भनेर। त्यही भएर जस मैले चाहिँ एउटा साथीको सानो एउटा भूमिका निर्वाह गरेको छु। तर अब त्यसलाई हेर्दाखेरि अलिकति त्यो फन्नी फन्नी पनि थियो। विवाह नहुन्जेल अगाडि होइन, तपाईँले नोटिस गर्नुभयो होला, विवाह भइसकेपछि अलि स्याडमा गएको छ क्यारेक्टर, अलिअलि बनाउन अलिकति गाह्रै थियो किनभने नयाँ चिज हो मेरो लागि चाहिँ।
अर्जुन दाइ? हामी के छुट्टै गर्ने
जो सबैको पात्रहरू मान्छेले चाहिँ इन्जोय चाहिँ गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब सिनेमा आइसकेको छ, बाँकी त है
जस्तो
रविजीलाई सोधौँ न एउटा होइन, नुहाउनलाई बिनै गर्नुपर्ने हो।
यहाँ काटिन्छु भने
त्यो टाइममा त त्यही त थियो नि, त्यो टाइममा मलाई ननुहाएकै राम्रो थियो कि पानी चिसै थियो क्या त्यहाँ साँच्चीकै एकदम, त्यो त बरफ जमेर आएको पानीमा अनि नुहाउन पर्ने सिन थियो।
पानी चिसो थियो,
मैले त अब त्यहाँ डाइलेक्टलाई अलिकति यसो यताउति गरेर भाइ म त नुहाउँदैन बिहा गरेपछि त्यही दिन नुहाउँछु।
जस्तो हाम्रो ऋषि सरको डायलग पनि अत्याधिक रुचाइयो होइन, त्यो खुत्रुकीमा पैसावाला कि थोरै सुन्न सक्छौँ सर?
हजुर हजुर। खुत्रुकेको पैसा जस्तै भयो हाम्रो माया, छन त छ तर कति छ थाहा नै
वा नाइस। ल
छ जस्तो लाग्छ, तर अब कति छ कति छ नखोलेर नहेर्दासम्म त थाहा हुँदैन होइन। उसले गरे जस्तो त लाग्छ तर कता बढी गरेछ भन्ने त त्यो त गाह्रो छ नि त थाहा पाउन।
कति रुपियाँका नोट छन् त्यो भित्र थाहा भएन।
अनि
सो द्रौपदीको पनि शहीद श्रीमान हुनु राम्रो, बरु बहादुर होस् भन्ने खालको त्यो डायलग सुनाउनु त तपाईँको नि।
मेरो चाहिँ के थियो भन्दाखेरि कायर लोग्ने स्वास्नी हुनुभन्दा त वीर पुरुषको विधवा हुनु नै जाति।
अरे हो,
तपाईँलाई चाहिँ कस्तो पुरुषको स्वास्नी हुन मन छ?
मलाई त्यही हो, सबैको अगाडि चाहिँ स्ट्यान्ड लिन सकोस् होइन आफ्नो लाइफ पार्टनरको लागि। अनि त्यही हो, सो लाइफ पार्टनरको लागि स्ट्यान्ड लिन सकोस्, माया गरोस्, अनि त्यही नै हो मेन, त्यही नै हो।
काइन्ड अफ त्यही डायलग नै
त्यो डायलगलाई चाहिँ म्याच हुने गरेर चाहिँ त्यही नै हो।
म्याच हुने गरेको पऱ्यो।
यो जस्तै तपाईँले सुटिङ गर्दा चाहिँ तपाईँले दाजुभाइसँग गरिरहनु भएको थियो नि, दाइसँग सुटिङ गर्दा चाहिँ अलि इन्जोय गर्नुभयो कि भाइसँग?
अरे
अब अनेस्टली भन्नुपर्दा चाहिँ मलाई चाहिँ कान्छावाला क्यारेक्टर छ नि, किन त्यो फनी थियो नि त, उहाँसँग चाहिँ अलिकति रमाइलो भएको थियो, फिल भएको थियो मलाई चाहिँ।
भनेपछि कान्छावालालाई मिस गरिराख्नु भएको छ।
अब त्यो कमेडी पार्ट धेरै छ नि त, सो।
मिस गरिराख उसलाई चाहिँ बाहिर छ ऊ चाहिँ।
अनि उहाँहरू दुईजना नै हुनुहुन्थ्यो होइन, मेन अब क्यारेक्टर भनौँ न, कान्छा अथवा जेठा होइन, दुईजना हुनुहुन्थ्यो। उहाँ कहाँ हुनुहुन्छ? उहाँ त उपस्थित देखिएन यहाँ।
जेठा त बाहिर सुटिङमा बाहिर हुनुहुन्छ, कान्छा चाहिँ अहिले हाम्रो के अरे जर्मनमा छ, बाहिर पढ्नको लागि गएको छ, ऊ फिल्म मेकिङै पढ्ने भयो ऊ चाहिँ। अर्को चाहिँ सुटिङको लागि गएको जेठा चाहिँ।
ल तपाईँले भनिदिनुहोस् त, यो अहिलेको सिचुएसनमा होइन कन्टेन्ट हिरो छ त्यो त आफ्नो ठाउँमा छ, तर द्रौपदी नै चाहिँ गर्नुपर्छ भन्ने चाहिँ तपाईँले किन लाग्यो कि?
हजुर। जस्तो ट्रेन त जे होस् अर्ग्यानिक चिज नै खोजिँदैछ नि त, जे होस् हाम्रो देशप्रतिको माया। अहिले हिजो मोमो पिज्जा भन्दै गर्दा अहिले चाहिँ गुन्द्रुकको ढिँडो खाने होइन, अनि एउटा राष्ट्रिय पोसाकहरू लगाउने, अनि त्यसपछि आफ्नो भाषा बोल्ने, त्यसपछि आफ्नो गीतहरू चल्ने। हिजो हिन्दी मात्रै बाहिरका गीत बढी चल्थे, अहिले नेपाली गीतहरू चल्ने, अनि नेपाली फिल्महरू हेर्ने, जुन आफ्नो देश प्रेम, आफ्नो चलचित्र प्रेम, आफ्नो भाषा प्रेम जुन ट्रेन आयो, यो एकदम खुसी लाग्यो।
ओहो,
र यसलाई चाहिँ हामीले चलचित्रको माध्यमबाट पनि यस्तो एउटा मौलिक चलचित्र बनाउन त यस्ता त कति कन्टेन्ट छन्, नेपालीपन भएका कति चिजहरू छ, त्यो चिजहरू चाहिँ अरूहरूले पनि ल्याउनुहुन्छ। यसबाट यो हामीले धेरै राम्रो भयो गऱ्यौँ भने हामीले अर्को यस्तो एउटा कन्टेन्ट खोज्छौँ। अब हामीले नेपाल चिनाउने हो कि अरूको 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 टाइपको चलचित्र गरेर अब त्यो अडियन्सलाई त अरूको चलचित्र उतै हेर्नुहुन्छ के, त्यो भएर हाम्रै कन्टेन्ट खोज्नुपर्छ भन्ने अभियान हो द्रौपदी चाहिँ।
अरूले त अरू बनाइहाल्छ,
अरूले बनाइहाल्छन्, अरू हेरिहाल्छन् होइन।
हामी हाम्रै
जस्तो एज अ प्रोड्युसर होइन, तपाईँले पैसा लगानी गर्नुभएको छ, ठुलै पैसा एउटा लगानी गरेको छ भनौँ होइन, पैसाले कतिको आफ्नो जुन त्यो लगानी उठाउन सक्छ अथवा ठिकै ठाउँमा लागेको छु भन्ने के छ तपाईँको?
हजुर हजुर हजुर। मैले अघि भर्खरै भने नि यसैमा, जस्तै मैले पनि पुरा फिल्म हेरेको थिएन, तर कन्टेन्ट सुरुमा उहाँले मलाई कन्टेन्ट दिइसकेपछि कन्टेन्ट पढ्दाखेरि यतिकोमा लगानी गर्ने भन्ने मनसाय बनाइसकेपछि त अब म त्यसमा पछि हट्ने कुरो त हुँदै भएन। तर जब म डोल्पा पुगेँ, डोल्पा पुगेपछि मेरो आँखाले नै देखेको सिनहरू हो नि त त्यो त, जुन क्यामेरामा देखाइएको छ त्यो मेरो आँखाले देखाएको सिन हो।
हो ओके।
अब यतिको सिनहरू देखाउँदा र यहाँको कल्चर देखाउँदा, जस्तै हजुरहरूले भन्नुभयो हाम्रोमा महिलाको दुःख पनि देखाइएको छ, मान्छेलाई हँसाउन कमेडी पनि छ, मान्छेलाई रुवाउनलाई त्यहाँ दुःख पनि छ।
हो हो, इमोसनल छ।
भनेपछि अझै अर्को प्लस पोइन्ट भनेको के छ भन्दाखेरि पर्यटकीय स्थल जो अहिलेसम्म कुनै पनि क्यामेरामा नआएको चिजहरूलाई हामीले राम्रोसँग देखाएका छौँ। जति पनि त्यहाँ हजुरले हिउँ देख्नुभयो त्यो सबै ओरिजिनल हो, त्यो कुनै केही गरेको छैन, ओरिजिनल हिउँ हो। सेफोक सुन्डोको त त्यति राम्रो सिन आएको छ भनिसकेपछि अब त म हजुरहरूको हातमा छोडिदिए हो, हजुरहरूको हातमा छोडिदियो।
ढुक्क ढुक्क।
यतिको ल्याउँदा पनि हजुरले रुचाउनुहुन्न भने म अलिक के भनौँ होइन, म चाहिँ सेटिस्फाइड छु।
ओके, ल रवि सर, अब एकदमै रुचाएको तपाईँको गीत होइन, त्यो त सुन्नै परिहाल्यो अडियन्सको लागि पनि, थोरै गुनगुनाउने प्रयास। ओके ल, ल सबैजना साथी
जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेम सँगै साटौँला। जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेम सँगै साटौँला।
कर्णाली काटौँला माया फेरि सँगै साटौँला, कर्णाली काटौँला माया फेरि सँगै साटौँला।
रविजी, एउटा प्रश्न, त्यो एउटा अस्तिको एउटा डायलग बोल्नु भएको थियो नि, बिहा गर्ने समथिङ के थियो नि, त्यो बबाल भयो भाइरस, त्यो सुनौ न एकचोटि।
ए अँ, त्यो डायलग भेटेन भने हो।
Let's go. ल हस्।
त्यसरी मैले त्यो देखेन कि कोही त्यो
ए
त्यो
भनेपछि के अस्ति तपाईँले हामीलाई गफ दिनुभएको हो त, सिनेमामा डायलगै छैन भनेपछि झन्
होइन छ
छ छ छ
छ तपाईँले अघि आँखा झिमेको पार्नुभयो होला कति होला।
अनि भनिदिनु त।
आँखा झिमिक माल गायो।
माल गयो।
ल अब सुनाउ न ल।
बिहा हेर्ने मुया हेर्ने बालबच्चा जन्माउने कसलाई रहर हुने नै जाउँ द्रौपदी अब बिहा गरेर पाँच भाइलाई छोडेर अब मसँगै जाउँ रे क्या।
अनि देउकालीले मार्ने नि फेरि तपाईँलाई
देउकली त्यहाँ छैन नि त अहिले, त्यहाँ द्रौपदी छ।
कतिको मिस गर्दै हुनुहुन्छ?
देउकलीलाई पनि मिस गरिहालिन्छ नि त, देउकली डोल्पामै छुट्टिसक्यो क्या। अब यहाँ सुजाता छ होइन त, द्रौपदी पनि डोल्पा।
देउकली उता बनेपाको हलमा छ अहिले।
जस्तो अहिले पनि छ नि, जस्तो एउटा माया गर्ने मान्छेलाई भनौँ होइन, एउटा चोखो माया गर्ने मान्छेलाई त्यो स्थान त नपाइरहेको अवस्था, त्यो कन्टेन्ट तपाईँले ल्याउनु भएको छ नि त, कतिको गाह्रो भयो तपाईँलाई त्यो गाउँ छोड्दै गर्दाखेरि होइन, लास्टमा बजार पस्नु भएको छ, कतिको गाह्रो सिचुएसन थियो त्यो?
हजुर, त्यो सिचुएसन त अब हामीले त्यो देखेको सबै चिज मैले त लेख्ने बेलाभन्दा अगाडि पनि कति ठाउँमा गएर हेरेँ देखेँ, त्यो मनभरि त म मुटु त भक्कानिन्छ नि त सारा सब चिज छोडेर जाँदा। तर आफूले मन परेको मान्छे भनेर आफ्नो साथ भएपछि त्यो सम्पत्ति है गोली मार्दै त हुँदो रहेछ कि त्यो वाला जस लिएर आएँ नि त मैले, जितियो नि त हामीले, पैसा त कमाम्ला नि पछि भन्नेवाला भाइब्सले चाहिँ फेरि त्यो सम्पत्ति बिर्साइदिँदो रहेछ। सायद त्यो भोग्न परेकोलाई पनि त्यही महसुस हुन्छ होला।
अब के साँच्चीकै तपाईँले त्यो कथावस्तु उठाए जस्तै, तपाईँले गाउँ छोडे जस्तै त्यो ठाउँमा अब परिवर्तन होला त, त्यो अड्कल गर्न सकिन्छ हामी?
त्यो परिवर्तन भइराखेको छ, अहिले कम छ। यो चलचित्र हेरेपछि झन् यसले क्रान्ति ल्याउँछ भन्ने चाहिँ म एकदम ढुक्क छु। सब यो कुरीतिहरू, अरू कुरीतिहरू पनि समाप्त हुनलाई यसले सहयोग गर्छ भन्ने चाहिँ मलाई विश्वास छ।
ल अन्तिम नै छु, तपाईँको चलचित्र होइन भर्खर अब रिलिज भइरहेछ, कहाँ कसरी रिलिज हुँदैछ यो बारेमा जानकारी गराइदिनुहोस्।
अहिले अब हाम्रो काठमाडौँका कति 32वटा सो छ, 34वटा सो छ अहिले, सोहरू थपिराखेको छ होइन।
34वटा, 34वटा, 34।
अहिले 36-38वटा हुँदै जान्छ भन्दै गर्दा बोल्दै गर्दा पनि भ्याली बाहिर पनि लगेर लगभग 100 सोजहरू छ अहिले होइन।
अनि 44, के अरे 48।
सोज एकदम यतिवटा धेरैवटा फिल्म भइराखेको बेलामा हाम्रो सोच एकदमै राम्रो हो यो। तपाईँहरूले टिकट बुक गरिहाल्नुहोस्। पहिलो दिन हेरेर तपाईँहरूलाई जुन मजा लाग्छ, दोस्रो दिन हेरेर त्यो जुन मजा लाग्छ, अरूले भनिसकेर सुन्नु र आफै गएर त्यो महसुस गर्नु अर्कै कुरा हुन्छ। त्यस कारणले द्रौपदी एउटा साँच्चीको मिठो चलचित्र छ, विशेष चलचित्र छ, एउटा नारी सशक्तिकरणको कथा छ, नारीका दुःख पीडा र एउटा केही गर्छौँ भने भित्र काँडा जिरिङ्ग उमार्ने टाइपको चलचित्र छ। हेरिदिनुहोस्, आफ्नो कहाँ पाएक पर्छ त्यहाँ गएर चलचित्र हेरिदिनु होला।
तपाईँको चाहिँ काँडा उम्रेको उम्रेन?
मलाई त अभिनय गर्दै गर्दा त कति चिजहरू काँडा उम्रिन्थ्यो भने अहिले दर्शकहरूले दिएको जुन रिभ्यू छ तपाईँहरूले हेर्दाखेरि तपाईँ इन्जोय गर्नुभएको छ, त्यसले पनि अलिकति उमारिरहेछ।
त्यो 20 टेकको चाहिँ के हो कुरो, अलिकति खोल्नु न आज फेरि।
20 होइन 26 होला।
26 टेक के हो त त्यो?
थाहा पाउनु भयो त? मैले 26 टेक खाएको छु भन्ने थाहा पाउनु भयो कसैले? यति राम्ररी गरेको रहेछ।
रवि सरको
जस्तै यो सबै हजुरहरूलाई फेरि लास्टमा के भन्न चाहेँ भने यति धेरै यहाँ बसेर गफ हानेको त होइन यिनीहरूले भन्ने हजुरलाई लाग्न सक्छ। त्यसले गर्दा सबैजना हलमा गएर पहिला हेरिदिनुहोस् अनि हामी सबैलाई प्रतिक्रिया दिनुहोस्।
जस्तो लाग्छ त्यस्तो भनिदिनु, तर नहेरिकन केही पनि नलेख्नुहोस्, हेरेर भन्नुहोस् भन्न चाहन्छु दर्शकलाई।
हेरिसकेपछि अनि बल्ल किनभने हामीले हाम्रो चिजलाई राम्रै भन्छौँ, जसले पनि गफ हान्यो कि भन्ने नपरोस् है, गएर हेर्नुहोस् सबैजनाले है त। ल।
हेरेर द्रौपदी साँच्चीकै केही हो कि होइन, हामीले हेर्नुपर्ने हो कि होइन थाहा पाउनुहुन्छ र राम्रो लाग्यो भने लेखिदिनुहोस् र अरू दर्शकलाई पनि बोलाउने वातावरण बनाइदिनुहोस् भन्न चाहन्छु।
हाम्रो यता द्रौपदी प्लस हाम्रो रवि के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबैजनालाई चाहिँ हाम्रो मुभी आएर हेरिदिनु होला, माया गरिदिनु होला। यो चाहिँ एउटा मौलिक चलचित्र छ होइन।
हजुर।
एक्सन फाइट त हजुरले अरू मुभीमा पनि हेर्न पाउनुहुन्छ, बलिउड हलिउड, त्यसको लागि धेरै छन्। सो यो फिल्म चाहिँ हामीले यत्रो डोल्पामा यस्तो मेहनत गरेर बनाएको छौँ, नेपालको ब्युटीलाई देखाएको छौँ, त्यहाँको कल्चर, त्यहाँको मौलिक कुराहरूलाई चाहिँ हामीले मुभीमा देखाउन खोजेको छौँ। सो आइदिनु होला, सपोर्ट गरिदिनु होला। र त्यही हो, हजुरको रिभ्यू नै हाम्रो लागि चाहिँ सजेसन, मोटिभेसन सबै कुरा हुनेछ। सो हजुरको रिभ्यूलाई चाहिँ हामीले पोजिटिभ वेमा लिनेछौँ। सो आइदिनु होला, सपोर्ट गरिदिनु होला।
ओके रवि सर।
अब म पनि अब के भन्ने, म अब त्यही भन्छु कि सिनेमा राम्रो बनेको छ, त्यसमा मैले पनि गरेको छु अलिकति होइन। सो राम्रो इम्प्याक्टफुल काम बनेको छ सबै कुराहरू। अरू सिनेमाहरूमा हामीले ल है आज एक्सन हेरौँ भन्यो भने नेपाली सिनेमामा पनि एक्सनहरू राम्रो राम्रो बनिराखेको छ भने नेपाली सिनेमाकै एक्सनहरू हेर्दा पनि भयो, बलिउड हेर्दा पनि भयो, हलिउड हेर्दा पनि भयो, साउथ हेर्दा पनि भयो। भने एउटा कन्टेन्ट बेसको लागि चाहिँ नेपाली सिनेमा छैन भनेपछि त्यो चिजलाई चाहिँ हेरौँ। त्यसको लागि द्रौपदी सबैभन्दा राम्रो अप्सनमा आउन सक्छ र ओरिजिनल रिभ्यू दिनु तपाईँलाई नराम्रो लाग्यो भने पनि भन्दा हुन्छ, किनभने नराम्रो भन्दाखेरि भोलि राम्रो गर्ने अवसर मिल्छ मान्छेलाई होइन।
हुनसक्छ।
हरेक कुरामा जस्तो मेरो क्यारेक्टरमा पनि मेरो नराम्रो छ रवि भाइ होइन, रविजी तपाईँको अलिकति है यो भएन भन्दाखेरि मलाई चाहिँ हौसला मिल्छ हेर्नु होइन, ए मुग्नी र हो राम्रै भन्नुपर्छ भन्ने पनि छैन।
तर हेरेर भनिदिनुहोस् होइन।
तर गएर हेरेर रविले राम्रो काम गर्यो नराम्रो काम गर्यो, द्रौपदीले राम्रो काम गर्यो नराम्रो काम गर्यो, ईश्वरले राम्रो काम गर्यो नराम्रो काम गर्यो भन्ने कुराहरू चाहिँ आउनुपर्छ।
हजुर।
आयो भने पो बल्ल हामीले सिक्ने हो, किनभने म त लर्नर फेसको मान्छे हो। सो यो सिनेमा मेरो पहिलो हो, सो मैले सिकिरहेको छु, त्यही भएर।
तपाईँ एउटा गायकबाट नायक भएको चलचित्र। ओके ल ल छुटेको सर, थप जोडिनुहोस्।
छुटेको त त्यही हो, अब तपाईँको त्यहाँको भौगोलिक विकटता सम्बन्धी सबै कुरा देखाइएको छ, त्यहाँको गरिबी पनि देखाइएको छ।
हजुर।
त्यहाँ सबै नेपाल सरकारदेखि लिएर सबैले त्यहाँ चाहिँ बजेट हालेर त्यहाँ चाहिँ पर्यटक क्षेत्र बनाएर नेपाललाई एउटा चाहिँ विश्वसामु चिनाउनको लागि चाहिँ सबै चाहिँ दर्शकले यो मुभी हेरिदिएर सरकारलाई पनि दबाब दिएर त्यो ठाउँमा विकास पुर्याउनुपर्छ भन्ने मेरो माग छ।
ओके हुन्छ, द्रौपदी फिल्मले सुपर डुपर हिट होस्, र पनि तपाईँलाई धेरै धेरै शुभकामना छ।
धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई।
हस्, thank you so much.
हलमा फेरि हलमा भेटौँला। धन्यवाद।
हस्।